नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले कक्षा 9 को गणित विषयको पाठ 9 खण्डीकरणको अभ्यास 9.1 लाई एकदमै धेरै सजिलो तरिकाबाट बुझ्नेछौँ है। प्लस केही इक्जाममा आउने क्वेसनहरू पनि छ यसमा। सो हजुरलाई इक्जाममा आउन सक्ने केही मोस्ट इम्पोर्टेन्ट क्वेसन पनि म भन्नेछु। सो भिडियोलाई स्किप नगरेर लास्टसम्म हेरिदिनु होला है। ल क्वेसन नम्बर 1 मा जाउँ। सूत्र प्रयोग गरेर तलका अभिव्यञ्जकको घन पत्ता लगाउनुहोस् भनेर भनेको छ। हामीले चाहिँ सूत्र प्रयोग गर्नुपर्नेछ। अब सूत्र कहाँ छ सर? यहाँ हेर्नुहोस् है त, यो कर्नरमा हेर्नुहोस् त, यहाँनिर सूत्रहरू भनेर दुईवटा सूत्र लेखिदिएको छ मैले। हजुरले यो दुइटै सूत्र याद गर्नुपर्ने हुन्छ। याद छ पनि होला, छैन भने याद गरिदिनु होला। हजुरले अब सूत्र कसरी भयो त्यो क्लासमा पढिसक्नु भएको हो। त्यही भएर यहाँनिर ए प्लस बी होल क्युबको फर्मुला के रहेछ, ए प्लस बी होल क्युबको सूत्र के रहेछ त, a cube plus 3a square b plus 3ab square plus b cube. त्यस्तै ए माइनस बी होल क्युबको सूत्र चाहिँ a cube minus 3a square b plus 3ab square minus b cube. ए हेर्नुहोस्, यी दुइटै सूत्र सेमै छ। यो माइनसको वालामा के छ भन्दाखेरि चाहिँ एउटा यो फर्स्टमा माइनस, एउटा यो लास्टमा माइनस, बस अरू सब सेमै छ। हेर्नुहोस् त, चेक गर्नुहोस् है। यो दुईवटा फर्मुला युज गर्नुपर्ने छ। अब यहाँ कुन फर्मुला युज हुने भन्नुको लागि हेर्नुपर्छ। बिचमा प्लस भयो भने यो प्लसवाला, अब यो माइनस भयो भने चाहिँ यो माइनसैवाला फर्मुला युज गर्छौँ। अब क्वेसन नम्बर कमा चाहिँ हामीलाई एक्स प्लस 1 होल क्युबको यहाँनिर चाहिँ घन पत्ता लगाउनु पर्नेछ। कति हो त? सूत्र प्रयोग गरेर है त, सजिलो छ। हेर्नुहोस् त, अब यहाँ घन पत्ता लगाउनु पर्ने थियो एक्स प्लस 1 को, त्यही भएर एक्स प्लस 1 को माथि क्युब लेख्यौँ, 3 लेख्यौँ। 3 भनेको यहाँ घाताङ्कमा 3 हुनु भनेको चाहिँ कति त? घन, त्यसलाई घन भन्छौँ है त। घाताङ्क 3 भनेको घन। अब हामीले यहाँनिर फर्मुला हेर्नुहोस् त, यता के छ त फर्मुलामा, ए प्लस बी होल क्युबको फर्मुलामा ए क्युब छ। सुरुमा ए को क्युब गर्ने, ए भनेको यतापट्टि यो हेर्नुहोस् त, यो प्लसको बायाँपट्टि कुन छ? एक्स छ, यो भनेको ए को ठाउँमा हो, यसको क्युब गर्ने, किन ए क्युब भनेको यो एक्सको क्युब, पहिले यही बुझ्नुपर्छ है हजुरले। योलाई ए भन्छ, प्लसको बायाँपट्टिकोवालालाई ए भनेर बुझ्नुहोस्, प्लसको दायाँपट्टिवालालाई हामीले चाहिँ बी भनेर बुझ्छौँ। अनि प्लसको बायाँपट्टि यो एक्स छ, एक्स भनेको ए हो अहिलेको लागि है। त्यही भएर यहाँ ए क्युब भन्ने बित्तिकै यहाँ एक्सको क्युब गर्ने है, यहाँ एक्सको क्युब प्लस, त्यसपछि यहाँ हेर्नुहोस् त सूत्रमा ए थ्री ए स्क्वायर बी छ, थ्री ए स्क्वायर बी छ भने पहिला थ्री त सूत्रको थ्री त लेखिहाल्ने, त्यसपछि ए स्क्वायर, ए भनेको यहाँनिर लेख्नु भएको छ कोष्ठभित्र यसको स्क्वायर, अथवा यहाँ पनि हेर्न सक्नुहुन्छ हजुरले, यो एक्सको स्क्वायर थ्री ए स्क्वायर बी हो नि त, थ्री त सूत्रको लेखिहालेँ। त्यसपछि ए स्क्वायर भनेको यो एक्सको स्क्वायर, अनि बी भनेको चाहिँ यहाँ प्लसको दायाँपट्टि के थियो, 1 थियो होइन, सो थ्री ए स्क्वायर बी भनेको चाहिँ त्यो 1, ठिक छ, प्लस त्यसपछि थ्री एबी स्क्वायर हो सूत्रमा, थ्री सूत्रको भइहाल्यो, त्यही भएर यो थ्री लेखिहालेँ, थ्री एबी स्क्वायर, अब ए भनेको यो हो एक्स, त्यही भएर एक्स, अनि बी स्क्वायर भनेको बी भनेको यो 1 हो, सो बीको ठाउँमा चाहिँ 1, ठिक छ। अनि त्यसपछि प्लस लास्टमा हाम्रो यहाँ सूत्रमा बी क्युब छ, सो अब बी क्युब भनेको यो 1 हो भनेपछि 1 को क्युब है। यसपछि अलिकति यहाँनिर हेरौँ के गरेको छ त, एक्सको क्युब छ जस्ताको त्यस्तै छ, कोष्ठ मात्र हटाएर लेखेको हो, प्लस अब यहाँ 3लाई एकसँग गुणा गर्ने है, 3 एकम 3, एक्स स्क्वायरको एक्स स्क्वायर नै लेख्ने, प्लस 3, अब यहाँ हेर्नु है 1 को स्क्वायर भनेको 1 को स्क्वायर भनेको 1 इन्टु 1 होइन, 1 को वर्ग भनेको 1 इन्टु 1, 1 एकम एकै नै हुन्छ होइन, 1 को स्क्वायर भनेको कति हुन्छ, 1 नै हुन्छ। सो यो भनेको 1 भयो, 1लाई चाहिँ यो 3सँग मल्टिप्लाई गर्दाखेरि 1 3 त 3 नै हुन्छ, अनि एक्सको एक्स प्लस 1 को क्युब भनेको 1, सजिलो थियो नि है, यो उत्तर भइहाल्यो है त, यो हाम्रो चाहिँ उत्तर भइहाल्यो, बुझ्नुभयो। ल विद्यार्थी भाइ बहिनीहरू, यदि मैले सम्झाएँ, अहिले एउटा मात्र क्वेसन सम्झाएँ, यो क्वेसन हजुरलाई बुझियो, सम्झिनु भयो, यसलाई राम्ररी बुझ्नुभयो भनेपछि यो भिडियोलाई लाइक गरिदिनुहोस्, मन पर्यो भनेपछि, यो क्वेसन बुझियो भनेपछि यो भिडियोलाई एउटा लाइक गरिदिनुहोस् अनि एउटा प्यारो कमेन्ट गरिदिनु होला। धेरै मेहनत लाग्छ भिडियो बनाउनुको लागि, सो हजुरले चाहिँ एउटा प्यारो कमेन्ट गरिदिनु होला मेरो लागि है। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई अलमा पनि सेट गरिदिनु होला, किनकि हजुरको एउटा सब्सक्राइबले म धेरै मोटिभेसन त्यहाँबाट लिएर चाहिँ यस्तै भिडियो हजुरको लागि म डेली अपलोड गर्ने ट्राई गर्नेछु। सो हजुरले चाहिँ सपोर्ट गर्न जरुरी छ। लाइक गर्नु भएन, सुनिराख्नु भएको छ भनेपछि छिटो छिटो हाल्नुहोस् लाइक, कमेन्ट, अनि हजुरले सेयर अनि सब्सक्राइब जे जे पनि गर्न सक्नुहुन्छ अहिले गर्नुहोला, नभए पनि सेयर नभए पनि अरू चाहिँ गरिदिनु होला। अहिले क्वेसन नम्बर खमा छ है त विद्यार्थी भाइ बहिनीहरू। क्वेसन नम्बर खमा हामीलाई एक्स यहाँ माथि हेर्नुहोस् त प्लसवाला थियो, अहिले माइनसवाला छ, त्यति फरक छ। खमा हाम्रो एक्स माइनस 3 होल क्युब, हामीले चाहिँ एक्स माइनस 3 छ क्वेसनमा, हजुरले बुकमा हेर्नुभयो एक्स माइनस 3 छ, हामीलाई घन पत्ता लगाऊ भनेपछि घन भनेको चाहिँ माथि क्युब, यसको क्युब निकाल्यो भने त्यो एक्स माइनस 3 को क्युब लेख्ने है। त्यसपछि हेर्नुहोस् त यसको अब आन्सरमा हामीले के लेख्नु पर्यो, अब यहाँ माइनस छ भने सूत्र यो माइनसवाला लगाउने, यो माइनसवाला सूत्र लगाउने, के छ सुरुमा ए क्युब छ यसमा पनि, सो ए क्युब भनेको यो एक्स छ भने एक्सको क्युब।
माइनस, यहाँ सूत्रमा हेर्नु है माइनस छ, यहाँ पनि माइनस। त्यसपछि सूत्रमा के छ थ्री ए स्क्वायर, यो सेमै हो कि यो भित्र लेखेको कुराहरू सब सेम हो, खालि यो दुईवटा चिन्ह मात्र हो, यो प्लसको ठाउँमा माइनस, यो पनि प्लसको ठाउँमा माइनस, अरू सब सेमै हो। भनेपछि माथिको जस्तै हुने हो यसमा पनि थ्री ए स्क्वायर बी हो सुरुमा लेख्ने, यहाँ थ्री ए स्क्वायर बी छ। सो थ्री ए स्क्वायर भनेपछि ए भनेको यो एक्स हो, एक्सको ठाउँ एक्स भनेको ए हो अहिलेको लागि। थ्री बस त्यसपछि थ्री सूत्रको लेखिहाल्यो थ्री, अनि ए स्क्वायर भनेको चाहिँ यो एक्सको स्क्वायर ए स्क्वायर, अनि बी भनेको चाहिँ थ्री है, प्लस थ्री एबी स्क्वायर छ, त्यसपछि प्लस गरेपछि three AB square, so three अनि ए भनेको यो एक्स अनि बी स्क्वायर भनेको चाहिँ यो थ्रीको स्क्वायर माइनस, त्यसपछि हेर्नुहोस् त बी क्युब छ, अब बी भनेको यो थ्री हो, सो थ्रीको क्युब, त्यसपछि चाहिँ एक्सको क्युब भनेको एक्स क्युब नै भयो, माइनस तिनलाई तिनसँग गुणा गर्ने, तिन तिन नौ, एक्स स्क्वायरको एक्स स्क्वायर प्लस, अब यहाँ पहिला स्क्वायर निकाल्नु, धेरै विद्यार्थीले गल्ती गर्छ, यहाँ तिन इन्टु तिन नौ गर्छन्, पछि स्क्वायर निकाल्छौँ, गलत, त्यहाँ गलत भयो, पहिला स्क्वायर निकाल्ने पछि गुणन गर्ने है। तिनको स्क्वायर कति, तिनको स्क्वायर भनेको तिन इन्टु तिन, तिन इन्टु तिन कति, तिन तिया नौ, भनेको तिनको स्क्वायर भनेको नौ, नौलाई तिनसँग गुणा गर्ने है, नौ तिया 27 एक्स, त्यसपछि माइनस तिनको क्युब, तिनको क्युब भनेको तिन इन्टु तिन इन्टु तिन, तिन इन्टु तिन इन्टु तिन भनेको तिन इन्टु तिन नौ, अनि नौ इन्टु तिन 27 हो, तिन इन्टु तिन इन्टु तिन भनेको चाहिँ 27 हुन्छ हो। सो तिनको क्युब भनेको 27। हजुरलाई केही अप्ठ्यारो भयो भने क्यालकुलेटर पनि प्रयोग गर्न सक्नुहुन्छ है, हजुरले जान्नु भएन अप्ठ्यारो भइरहेछ भने सकेसम्म यसमा क्यालकुलेटर प्रयोग नगर्नु होला, किनकि यसमा सजिलो छ है। नै जान्दैन म सब भुलिसकेँ सर भन्नुहुन्छ भने कुनै बेला चाहिँ ठिकै हो है। सकेसम्म दिमागलाई अलिकति राम्रो बनाउनुको लागि क्यालकुलेटर प्रयोग सकेसम्म नगर्नु होला। उसले पनि बीजगणितमा त बिल्कुल मतलब नाका बराबर युज हुन्छ, युजै हुँदैन लगभग लगभग, सजिलो सजिलो हुन्छ नि त्यसमा त हामीलाई। गमा पनि अब हेर्नु, क नम्बरमा जे गर्ने त्यही गमा गरेको सेम प्रोसेस हो, सब सेम, केही फरक छैन है। घ नम्बरमा बरु म अलिकति सम्झाइदिन्छु, यिनीहरू सिमिलरै छन्, एकछिन घमा अलिकति धेरै अरू होइन, अरू सब सेम छ, यहाँ अप्ठ्यारो नमान्नु होला। जस्तै यहाँनिर चाहिँ यहाँ अब हाम्रो यहाँ एउटा एउटा अक्षरवाला थियो, एउटा एउटा अक्षरवाला थियो दुइटैतिर, तर यहाँ त दुईवटा अक्षरवाला छ, एउटैतर्फ दुईवटा अक्षर छन्, अनि यहाँ फरक छैन, सेम तरिका, अप्ठ्यारो मान्ने होइन है। जस्तै हेर्नुहोस् त यो माइनसवालामा हामीले सुरुमा यो एक्सको क्युब गरेँ, किनकि यहाँ फर्मुलामा हेर्नुहोस् त ए क्युब छ भने ए भनेको चाहिँ अहिले त के हो त टु एक्स हो नि, भनेपछि यहाँ टु एक्सको क्युब गर्नु पर्यो, ए क्युब। अब त्यसपछि चाहिँ सूत्रमा माइनस थियो, त्यही माइनस गर्ने, थ्री ए स्क्वायर बी छ, अनि थ्री ए भनेको यो हो नि त, त्यही भएर यसको स्क्वायर है, त्यसपछि बी भनेको चाहिँ वान हो, so one plus three AB square हो, थ्री ए भनेको त्यो टु एक्स अनि बी स्क्वायर भनेको बीको ठाउँमा वान छ, सो वानको स्क्वायर माइनस बी क्युब भनेपछि त्यो वान हो, वानको क्युब। अब यसपछि हो गल्ती हुने, गल्ती हुन सक्छ हजुरको, कुन धेरै विद्यार्थीले यहाँ टूको क्युब एट मात्र लेखेर एक्स साटिदिन्छन्, गल्ती गर्छन्। यसमा के गर्ने त टूको पनि क्युब कति हो लेख्ने, एक्सको पनि क्युब कति हो लेख्ने। टूको क्युब भनेको एट हुन्छ होइन, दुईको घन कति हुन्छ आठ हुन्छ होइन, दुई दुना चार दुना आठ, दुई इन्टु दुई इन्टु दुई भनेको दुईको क्युब भनेको दुई इन्टु दुई इन्टु दुई, दुई इन्टु दुई इन्टु दुई भनेको कति त आठ। सो यहाँ दुईको क्युब भयो आठ, एक्सको क्युब कति एक्स क्युब नै, ल माइनस। अब यहाँ ध्यान दिनु होला है, यहाँ दुईको स्क्वायर हो कति हुन्छ भन्नुहोस् त, पहिला भन्नुहोस्, पहिला स्क्वायर निकाल्यो नि त, सो पहिला दुईको स्क्वायर, दुईको स्क्वायर चार हो, दुईको स्क्वायर चार है, दुईको स्क्वायर चार भयो, चारलाई तिनसँग गुणा गरौँ, चार तिया बाह्र भयो, अनि बाह्रलाई यो एकसँग गुणा गरौँ, बाह्र एकम बाह्र है, दुईको स्क्वायर यसरी पनि बुझ्न सक्नुहुन्छ, तिन एकम तिन भएको छ है, अनि दुईको स्क्वायर चार हुन्छ, अनि चार इन्टु तिन बाह्र, जसरी पनि बाह्रै आउने हो, अनि x square x square plus अब वानको स्क्वायर भनेको वान नै भयो, वान इन्टु टू भनेको एक दुना दुई, दुई तिया छ, एक्सको एक्स माइनसको माइनस, त्यसो वानको क्युब भनेको चाहिँ वान नै भयो है, भनेको यही हो हाम्रो उत्तर भयो। ठिक छ, यसमा पनि सेम यस्तै गरेको, केही पनि होइन, यहाँ दुई दुईवटा अप्ठ्यारो नमान्नु होला, एउटै गर्ने उही तरिका हो, यहाँ जे गरेँ नि अहिले मैले सम्झाइहालेँ त्यस्तै तरिकाबाट यहाँ बनाएको बुझिहाल्नुहुन्छ हजुरले। केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला, म कमेन्टमा बुझाइदिन्छु। अब यसमा पनि सेम हो, भिन्न देखेर अप्ठ्यारो नमान्नु होला, एक्स बाई टू छ, यो पुरै ए हो अहिलेको लागि, सो यसको क्युब सुरुमा ए क्युब लेख्ने हो नि त, सो यसको क्युब है एक्स बाई टूको cube minus three A square B हो, सो थ्री ए भनेको त्यही यसको स्क्वायर होइन, एक्स बाई टूको square A square plus B, so A square B plus three AB square हो, सो थ्री अनि ए भनेको चाहिँ यो एक्स बाई टू अनि बी स्क्वायर भनेको चाहिँ वानको स्क्वायर माइनस यो वान जस्तो वानको क्युब भयो, त्यसपछि वानको क्युब। अब यहाँ एक्स बाई टूको होल क्युब भनेको एक्सको पनि क्युब हो, टूको पनि क्युब हो, एक्सको क्युब एक्स क्युब 2 को क्युब कति हुन्छ? 2 इन्टु 2 इन्टु 2 भनेको कति त? 8 हुन्छ। सो 8, 2 को क्युब 8 है। त्यसपछि यो माइनस, अब यहाँ हेर्नु है, 3 इन्टु 1, 3 एकम 3, अनि यहाँ एक्स बाई 2 को होल स्क्वायर भनेको एक्सको पनि स्क्वायर, 2 को पनि स्क्वायर, एक्सको स्क्वायर एक्स स्क्वायर, 2 को स्क्वायर 4 प्लस होइन, यो प्लसको प्लस। त्यसपछि यहाँ 1 को स्क्वायर भनेको कति हो? 1 नै हो, यो 1 भयो है, 1, एकलाई यो 3सँग गुणा गर्ने है, 1 तिया 3, त्यही भएर यहाँ 3 लेखियो। त्यसपछि एक्स जस्ताको त्यस्तै छ, 2 पनि जस्ताको त्यस्तै छ, माइनस। त्यसपछि चाहिँ यहाँ 1 को क्युब भनेको चाहिँ 1 नै भयो, ठिक छ। यहाँ हाम्रो आन्सर भयो। बुझ्नुभयो? मैले आरामले बिस्तारै हजुरले बुझिएला भनेर सोधि यहाँनिर सम्झाएको छु। यो क्वेसन इक्जाममा पनि आउन सक्छ है, अहिले चाहिँ मैले भन्दैछु, अगाडि चाहिँ भुलेँ, यो इक्जाममा आउन सक्छ, अलिक सजिलै छ यो। हजुरलाई चाहिँ अब यो फर्मुला युज गर्न जान्न सक्नु भनेको त्यो फर्मुला युज गर्न आउँछ कि आउँदैन भनेर चेक गर्नको लागि यो क्वेसन चाहिँ दिन सक्छ है। यसमा मैले चाहिँ लगभग 8-10 मिनट लगाइहालेँ, 10-11 मिनट लागिसक्यो यही क्वेसनमा, ठिक छ, बुझाउनुको लागि। त पनि केही छैन। हेरौँ क्वेसन नम्बर 2। अब यो बुझिहाल्नुभयो भने त यही त मजाले बुझिहाल्नुहुन्छ है। यहाँ हामीलाई भनेको छ तल दिएका अभिव्यञ्जकलाई विस्तारित रूपमा लेख्नुहोस् भनेर भन्यो। यो विस्तारित रूप बनाऊ भनेको यसमा चाहिँ यही हो, सूत्र लगाएर चाहिँ हामीले यही गर्ने है, अगाडि बढ्ने, यो सूत्र लगाउने, सूत्र लगाएर चाहिँ यहाँनिर आन्सर यही जुन यो तरिका यहाँ लगायो नि हामीले, सेम तरिकाले यहाँ पनि बनाउने। सुरुमा यो a cube plus 3a square b 3, यो ए स्क्वायर भनेको यो 2x को स्क्वायर, बी भनेको 3y plus 3ab square 3, अनि यो ए भनेको 2x, be square भनेको 3y को स्क्वायर प्लस बी क्युब भनेको 3y को क्युब। अब यहाँ 2 को क्युब, अब यहाँ 2x को क्युब भनेको 2 को पनि क्युब, एक्स को पनि क्युब, त्यही भएर मैले यसरी लेखेको 2 cube x cube plus 3 जस्ताको त्यस्तै छ, 2x को होल स्क्वायर भनेको 2 को पनि स्क्वायर एक्स को पनि स्क्वायर, त्यही भएर 2 को पनि स्क्वायर एक्स को पनि स्क्वायर, 3y same छ, यो सेम छ, यो सेम छ, यो सेम छ। अब यहाँ 3y को स्क्वायर भनेको 3 को पनि स्क्वायर वाई को पनि स्क्वायर, 3 को पनि स्क्वायर वाई को पनि स्क्वायर प्लस 3y को होल क्युब भनेको 3 को पनि क्युब वाई को पनि क्युब, त्यसरी अलग अलग लेखेको है, बुझ्न सजिलो होला हजुरलाई भनेर। त्यसपछि यहाँ अलिक अब मान राख्ने, अब भनेको यसको मान लेख्ने, दुईको क्युबको दुई क्युब, दुईको क्युब भनेको दुईको घन भनेको 8 होइन, दुईको क्युब भनेको 8, एक्स क्युब सेम, यो सेम, यो सेम, दुईको स्क्वायर भनेको 4, यो सेम, यो सेम, यो सेम, यो सेम, यो सेम, मजा आइरहेछ। त्यसपछि यहाँ 3 को स्क्वायर भनेको 9, वाई स्क्वायर सेम, यो सेम, अनि यहाँ 3 को क्युब भनेको 3 3 9 3 27, वाई क्युब सेम, ठिक छ। ल यसपछि यो सेम अनि यो लास्टको पनि सेम, बिचमा मात्रै गुणा गर्नु छ। हेर्नु है, यो 3 चको 12, 12 तिया 36, एक्स स्क्वायर अनि वाई बाँकी छ, त्यही भएर एक्स स्क्वायर वाई प्लस अब यसमा 3 दुना 6, 6 नौमा 54 होइन, 54 भयो। त्यसपछि एक्स वाई स्क्वायर बाँकी, यो सेमै, त्यसपछि यो आन्सर भइहाल्यो। क्वेसन नम्बर खमा पनि यही गरेको, यहाँ फर्मुला यति फरक हो, यसमा जे गरे यसमा त्यही गर्ने हो, तर यति फरक, यहाँ प्लस थियो, लास्टमा पनि प्लस थियो, यसमा चाहिँ माइनस छ, लास्टमा पनि माइनस छ है, बिचमा त प्लसै हुने भयो फर्मुलामा होइन। यो फर्स्टको र लास्टको होइन, फर्स्ट पछिको र लास्टभन्दा अगाडिको जुन यो चिन्ह छ यो चाहिँ माइनसमा छ, यति फरक हो र सब सेम हजुरले बुझिहाल्नुहुन्छ, ठिक छ नि। ल बुझ्नु भएन भने कमेन्ट बक्स खुला छ, म त्यहाँ रिप्लाई दिन्छु हजुरको, सो हजुरले कमेन्ट गर्नु होला है। क्वेसन नम्बर 3 मा तल दिएका अभिव्यञ्जकलाई ए प्लस बी होल क्युबको रूपमा लेख्नुहोस्। यहाँ हामीलाई चाहिँ यसरी जस्तै यसमा त यो जुन आन्सर दिएछु के, यो आन्सरलाई चाहिँ यसो क्वेसन बनाऊ भनेको कि, जस्तै यहाँ यो एउटा आन्सर छ नि, यो के को आन्सर हो त, यसको हो, यो विस्तारित रूप हो नि त यसको, भनेको यसको चाहिँ यो क्वेसन नै बनाऊ भनेको क्या, त्यस्तो टाइपको भन्यो। भनेपछि यहाँ घन बनाउनु पर्यो, कसको क्युब हो त यो भनेको, यो निकाल्नु छ, सजिलो। यसको लागि हामीले चाहिँ यहाँ एकदमै सजिलो छ, मजाले बुझ्छौँ, ध्यान दिनु होला। यसको फर्मुला थाहा हुनु पर्यो सुरुमा त हजुरलाई, सुरुमा हजुरलाई यसको फर्मुला थाहा हुनु पर्यो। यसको फर्मुला मैले यहाँ लेखिदिएको छु, यो याद गर्नु होला, A cube plus 3 A square B plus 3 AB square plus B cube, ठिक छ, याद गर्नु होला है। यो अब यही फर्मुलाको यहाँ जस्तो यो छ यस्तै मिलाएर यहाँ राख्नु बनाउनु पर्छ हामीले। जस्तै सुरुमा ए क्युब छ नि यसमा, अनि ए क्युब भनेको यहाँ यो हो ए क्युब, तर यहाँ त यो यसको त क्युब देख्यौँ, तर 27 त कतिको क्युब लेखिएको छैन, त्यही भएर हामीले लेख्नुपर्छ 27 3 को क्युब हो, यहाँ 3 को क्युब भनेको 27, ए को क्युब छँदैछ, 3 को पनि क्युब ए को पनि क्युब, त्यही भएर 3 ए को होल क्युब प्लस यतापट्टि अहिले छोडिदिनुहोस् है, यो ठाउँ अहिले छैन भनेर सोच्नु होला, यो पनि छैन भनेर सोचौँ, अब भर्नुपर्छ नि, अहिले त मैले त लेखेको छु, हजुरले भर्ने बेला ठाउँ छोड्नु होला, यहाँ प्लस लेख्नु होला, अलिकति ठाउँ छोड्नु होला, प्लस लेख्नु होला, अलिकति ठाउँ छोड्नु होला, अहिले भर्ने क्या एकछिनपछि भर्ने। अनि यता जानुहोस्, सिधै यो कुनामा जानुहोस्, फर्स्टको र लास्टको चाहिँ हजुरले पहिला ए क्युब यता छुट्याउने, बी क्युब यता छुट्याउने, बिचको त मजाले बन्छ पछि। सुरुमा यो ए क्युब छुट्यायौँ, 3 ए को होल क्युब रहेछ, त्यसपछि यो बिचमा खाली ठाउँ छोडिदिनु होला, अनि प्लस, अनि यो 64 भनेको कतिको क्युब हो, 4को क्युब हो है, 4को घन हो, 4को क्युब हो 64 हो। त्यहाँदेखि 64 भनेको 64 भनेको 4को क्युब, बी क्युब पनि अब 64 भनेको 4को क्युब, बी बी क्युब भनेको बी को क्युब, 4 को पनि क्युब हुने हो, यहाँ बी को पनि क्युब हुने हो भने 4 बी को होल क्युब लेख्न सक्यो है त। यसलाई चाहिँ यो लेख्न सक्यो किनकि यो भनेको यही नै हो है, किनकि 4 को क्युब भनेको यो 64 भइहाल्यो, बी क्युब यहाँ बी क्युब नै भयो, ठिक छ। अब हजुरले यति र यति पत्ता लगाइसकेपछि बिचमा त मजाले भर्ने, के भर्ने भन्दाखेरि सूत्रमा के थियो त, 3 ए स्क्वायर बी थियो सुरुमा, सो 3 लेख्नु होला, सूत्रको यो थियो, सूत्रको यो 3 यहाँ लेख्नु होला 3, अनि त्यसपछि ए स्क्वायर भनेपछि ए हजुरले छुट्याउनु भएको यो कोष्ठभित्र होला ए होइन, ए भनेको यसको स्क्वायर, यो 3 ए छ कोष्ठभित्र, त्यसपछि त्यसको स्क्वायर, अनि बी भनेपछि बी पनि यहाँ कोष्ठभित्र छ भनेपछि बी लेख्ने, प्लस त्यसपछि यहाँ थियो 3 एबी स्क्वायर, सो यो 3 लेख्ने सूत्रको, ए भनेको यो कोष्ठभित्रको होइन, 3 ए आइहाल्यो, अनि बी स्क्वायरको लागि चाहिँ यो कोष्ठभित्र जे छ 4 बी छ, 4 बीको स्क्वायर, बस यति लेखेपछि सूत्रको यो जुन रूप थियो यो रूपमा बनिहाल्यो। त्यसपछि यो के को सूत्र हो त, यो A cube plus 3 AB square plus 3 sorry A cube plus 3 A square B plus 3 AB square plus B cube, यो त A plus B whole square whole क्युबको सूत्र हो होइन, ए प्लस बी होल क्युबको सूत्र हो। र ए भनेको के हो, बी भनेको के हो, त्यसको होल क्युब हो। ए भनेको यो हो प्लस बी भनेको यो छ होइन, A plus B whole cube, बस यति लेख्ने हो। बुझ्नुभयो? यो बुझ्नुभयो भने यो पनि सेम यस्तै गरेको बुझिहाल्नुहुन्छ है। यसमा हेर्नुहोस् है, अब त्यसपछि यसमा होइन कि सरी यसमा क्वेसन नम्बर 4 मा तल दिएका अभिव्यञ्जकलाई ए माइनस बी होल क्युबका रूपमा लेख्नुहोस्। अब यहाँ जे गरे नि यही गर्ने हो, फरक यति मात्र हो, यहाँ चिन्ह मात्र माइनस लेखिएको, अरू तरिका हुबहु 100% सेम हो। सुरुमा हजुरले यो ए क्युब पत्ता लगाउने होला, त्यसपछि यहाँ बी क्युब पत्ता लगाउनु होला। ए क्युब र बी क्युब आइसकेपछि बिचमा चाहिँ सजिलै लेख्ने होइन, 3 ए स्क्वायर बी हो नि त, 3 लेख्नु होला, ए स्क्वायर भनेको यो कोष्ठभित्र भएको 4 एमको स्क्वायर, बी भनेको यहाँ एन, त्यसपछि प्लस अनि यहाँनिर चाहिँ त्यसपछि 3 एबी स्क्वायर हो, 3 लेख्नु होला, ए भनेको यहाँ छ, बी स्क्वायर भनेको चाहिँ यो एनको स्क्वायर, ठिक छ। अब यो के को सूत्र हो त, माइनसवाला छ भनेपछि ए माइनस बीको होल क्युबको सूत्र हो, ए यो रह्यो माइनस बी भनेको यो कोष्ठभित्र भएको N, A minus B whole cube, बस। यो अब ख नम्बर पनि यसरी नै बनाएको बुझिहाल्नुहुन्छ, ठिक छ। त्यही भएर मेहनत आजको सफलता भोलिको है, त्यही भएर आज मेहनत गर्नुहोस्, भोलि अवश्य सफल भइनेछ है। अब क्वेसन नम्बर 5 र क्वेसन नम्बर 6 मा हामीलाई खण्डीकरण गर्न भनेको छ। दुइटै एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू हुन्, एक्जाममा आउन सक्ने मोस्ट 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 टप लेभलमा आउने कोही क्वेसनहरू इम्पोर्टेन्टको लिस्टमा। त्यो धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला। हजुरले चाहिँ यो दुईवटा क्वेसनमध्ये एउटा क्वेसन अथवा दुईवटा क्वेसन मिक्स भएर पनि आउन सक्छन्, एउटा क्वेसन त आउँछै आउँछ भनेर लेखेर राख्नुहोस् कि मजाले आउँछ कि। अब यहाँ भ्याल्यु मात्र चेन्ज हुने हो, तरिका उही हुने हो। एउटा क्वेसन जान्नुभयो भने सबै जान्नुहुन्छ फेरि हजुरले, कति सजिलो छ हेर्नुहोस् है। क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 को सुरुमा सुन्नुहोस् है, म हजुरलाई चाहिँ खण्डीकरण गर भन्यो भने हजुरलाई चाहिँ एउटा ऊ सिकाउँछु है, हजुरलाई चाहिँ हमेसा काम लाग्छ यो। हजुरले चाहिँ के याद गरेर राख्नु भनेपछि खण्डीकरण गर भन्यो भने सुरुको काम हजुरको हमेसा हमेसा चाहे जुनसुकै क्लासमा पढ्नुहोस्, हजुरले हमेसा खण्डीकरण गर भन्यो भने साझा हेर्नु होला। सुरुको स्टेपमा हजुरले चाहिँ साझा हेर्नु होला, साझा छ कि छैन दिएको पदहरूमा होइन। जस्तै दिएको अभिव्यञ्जक यो छ होइन, यसमा यो दुईवटा पदमा केही साझा छ? हो छ त, एक्स छ त, एक्स दुइटैमा छ, साझा छ। त्यस्तै ख नम्बरमा हेर्नुहोस् त, यसमा केही साझा छ? छैन नि, यसमा छ, यसमा छ, यसमा छ, यसमा छैन होइन। भनेपछि सुरुमा हजुरले कहिले पनि खण्डीकरण गर्नुहोस् भनेर क्वेसन आयो, यसरी यहाँ यो बीजगणितबाट क्वेसन आयो भनेपछि हजुरले के याद राख्नुहोस्, सुरुको काम हजुरको हमेसा के हुनेछ, साझा हेर्ने हुनेछ। साझा हेरिसकेपछि मात्र हजुरले अगाडि बढ्नु होला। साझा छ छैन पहिला क्लियर गर्नुहोस्। साझा छ भने पनि साझा लिने, साझा छ भने साझा लिनुहोस्, साझा छैन भने त्यस्तै अब अगाडि बढ्नुपर्छ। अब अगाडि बढे पहिला साझा हेर्ने, साझाको काम सकिसकेपछि सूत्र लगाउने। साझा सुरुको स्टेपमा साझा हेर्ने, साझा हेरिसकेपछि साझा लिएर छ भने लिने, छैन भनेपछि त्यस्तै राखे। अब त्यसपछि चाहिँ के गर्ने, सूत्र लगाउने। हामीले चाहिँ सुरुमा साझा हेर्छौँ, साझा हेरिसकेपछि सूत्र लगाउँछौँ है त। हेर्नुहोस् है, यहाँ दुईवटा सूत्र यतापट्टि लेखेको छु मैले, यो दुइटै काम लाग्छ। क्वेसन नम्बर 5 मा यो काम लाग्छ, A cube plus B cube. Question number 6 मा A cube minus B cube काम लाग्छ। क्वेसन नम्बर 7 मा पनि A cube minus B cube पनि काम लाग्छ। सजिलो छ। हेरौँ यसमा, हेर्नु क्वेसन नम्बर 5 मा चाहिँ हामीलाई यो दिएको छ। यसमा चाहिँ सुरुमा साझा देख्यौँ एक्स, त्यही भएर एक्स साझा भइहाल्यो। एक्स साझा भइसकेपछि चाहिँ यहाँनिर चाहिँ हामीसँग यहाँनिर 8 बाँकी, अनि यहाँ 4वटा एक्स थियो होइन, 4वटा एक्स थियो, एउटा एक्स बाहिर गइसकेपछि एक्स क्युब भनेपछि 3वटा एक्स बाँकी, प्लस एक्स बाहिर गइसकेपछि 27 बाँकी। त्यसपछि यसमा चाहिँ हामीले चाहिँ के गरेँ, एक्स सेमै राखेको छौँ लास्टसम्म। त्यसपछि चाहिँ 8लाई हामीले के भन्न सक्छौँ, 2 को क्युब भन्न सक्छौँ, एक्स क्युबलाई एक्स क्युब नै भन्नु पर्यो। त्यसपछि चाहिँ प्लस 27 भनेको चाहिँ कतिको क्युब त? 27 भनेको चाहिँ 3 को क्युब हो। सो 27लाई हामीले चाहिँ 3 क्युब भन्न सकिहाल्यौँ। त्यसपछि एक्स सेम, र यहाँ 3 को पनि क्युब छ, एक्स पनि क्युब छ भने 3x को whole cube plus 3x cube, 3 को क्युब चाहिँ जस्ताको त्यस्तै। त्यसपछि हामीले यो फर्मुला युज गर्नुपर्ने हुन्छ। सो एक्स सेम राख्यौँ। त्यसपछि यहाँ हेर्नुहोस् है, यो a cube plus b cube भयो। A cube plus b cube भयो भने हामीले यो फर्मुलामा पुट, जस्तै यहाँ भ्याल्यु पुट गर्छौँ। जस्तै यहाँ a cube plus b cube formula के छ त? सुरुमा ए प्लस बी छ, sorry a cube plus b cube के छ त? ए प्लस बी छ। सो ए प्लस बी छ भनेपछि हजुरले यहाँ ए प्लस बी लेख्नु पर्यो। यो त सेमै हुने भयो। यहाँ ए भनेको यो 2x हो, बी भनेको 3 हो भने ए प्लस बी भनेको चाहिँ 2x plus 3, so 2x plus 3 है। त्यसपछि यतापट्टि हामीसँग के छ त? ए स्क्वायर भनेको छ हो। सो ए स्क्वायर भनेको छ भने हामीले पनि ए स्क्वायर गर्नु पर्यो। ए भनेको यो 2x, 2x को स्क्वायर भनेको 2 को पनि स्क्वायर हो, एक्स को पनि स्क्वायर। सो 2 को स्क्वायर 4, एक्स को स्क्वायर एक्स स्क्वायर। त्यसपछि माइनस भने चाहिँ हामीले माइनस लेख्नु पर्यो। त्यसपछि के छ त? एबी छ। सो एबी भनेपछि अब यहाँ ए र बीलाई गुणा गर्ने हो। ए र बी गुणा भनेको 2x र 3लाई गुणा गर्ने। अब 2 र 3 को गुणा त 6 भयो होइन, 2 इन्टु 3 6, एक्सको सेम एक्स नै भयो। त्यसपछि प्लस बी स्क्वायर छ। सो प्लस बी स्क्वायर भनेको यहाँ बीको ठाउँमा 3 छ भनेपछि 3 को स्क्वायर 9। बस यो बुझ्नुभयो। यो बुझ्नुभयो भने यो पनि बुझ्नुहुन्छ, सेम यस्तै गर्ने, यो पनि बुझ्नुहुन्छ, यो पनि बुझ्नुहुन्छ, यो पनि बुझिहाल्नुहुन्छ। यसमा चाहिँ हेरौँ यो इक्जाममा सुन्नु है विद्यार्थी भाइ बहिनीहरू, यो बढी सोध्छ है इक्जाममा। यसमा विद्यार्थीहरू कन्फ्युज हुन्छ नि कि यो 6 पावर यति ठुलो कहाँ फर्मुला नै पढेनौँ, यसमा कन्फ्युज हुन्छ विद्यार्थी। सजिलो हो फेरि यो चाहिँ अझै हो, यो 6 नम्बरमा कन्फ्युज हुन्छ, यो चाहिँ हेरौँ हामी। त्यसले यो क्वेसन पनि हेरौँ एकैछिन, कसैलाई अप्ठ्यारो लाग्न सक्छ, सायद कसैलाई नलाग्ला, त्यही पनि लाग्यो भनेपछि हेरौँ एकैछिन है, घर चला हेरौँ। अरू सब सजिलो छ, हजुरले आफै हेर्नु होला, मजाले बनाउनु होला, सकिहाल्नुहुन्छ। के अप्ठ्यारो पऱ्यो भने चाहिँ कमेन्ट गर्नु होला है त, ठिक छ। ल अब यहाँनिर चाहिँ क्वेसन नम्बर घमा चाहिँ हामीलाई यो दिएको छ। यसमा चाहिँ 8 भनेको 2 को क्युब भइहाल्यो, एक्स क्युब सेमै छ, प्लस अब यो 1 बाई एक्स क्युबलाई हामीले 1 बाई एक्सको होल क्युब लेख्न सकिहाल्यौँ, किनकि 1 को क्युब भनेको 1 नै हो, एक्सको क्युब त एक्स क्युब नै भइहाल्यो। त्यसपछि यहाँ 2 को पनि क्युब छ, एक्सको पनि क्युब छ भने 2 एक्सको होल क्युब प्लस यो सेमै छ। त्यसपछि यो a cube plus b cube भयो। A cube plus b cube भयो भने चाहिँ फर्मुला लगाउनुपर्छ। A cube plus b cube formula यहाँ छँदैछ नि त, के छ सुरुमा ए प्लस बी छ, ए प्लस बी भनेको यो 2x plus अनि 1 by x, a plus b भइहाल्यो। त्यसपछि ए स्क्वायर, ए स्क्वायर भनेपछि यो 2 एक्सको स्क्वायर माइनस एबी, एबी भनेको यो 2 एक्स र 1 बाई एक्सलाई गुणा गर्ने हो, 2 एक्स र 1 बाई एक्सलाई गुणा गर्ने, प्लस बी स्क्वायर भनेको चाहिँ यो 1 बाई एक्सको स्क्वायर। अब त्यहाँ ध्यान दिनुपर्ने कुरा भनेको यहाँ एक्सले एक्सलाई भाग जान्छ, सो एक्सले यहाँ एक्सलाई काट्ने, एक्सले एक्सलाई काट्दाखेरि के बाँकी रह्यो, एउटा 2 एउटा 1 भनेपछि यो दुइटालाई गुणा गर्ने, 2 एकम 2, यो एक्सको। अब त्यसपछि हेर्नु है, 2 एकम 2 भइहाल्यो। अब यहाँ 2 को स्क्वायर 4, एक्सको स्क्वायर एक्स स्क्वायर है। त्यसपछि यतापट्टि 1 को स्क्वायर 1, एक्सको स्क्वायर एक्स स्क्वायर, यो चाहिँ सेमै छ। ल बुझ्नुभयो। ल यसै 6 नम्बरमा हेरौँ है, 6 नम्बरमा एक्सको पावर 6 अनि वाइको पावर पनि 6 दिएको छ। अब है एक्सको घाताङ्क 6 अनि वाइको घाताङ्क 6। अब यहाँनिर चाहिँ हामीले एक्सको घाताङ्क 6 छ, हामीले यहाँ cube a cube b cube यस्तो होइन, हेर्नुहोस् त यो ए क्युब बी क्युबवाला पढ्दैछौँ भनेपछि यहाँ क्युबै बनाउने। अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यसै है, 6 भनेको 2 इन्टु 3 हामीलाई थाहा छ होइन, 2 3 6 हुन्छ, 2 गुणा 3 6 हुन्छ नि। सो हामीले चाहिँ के लेख्न छ, एक्सलाई सेम लेख्ने, 2लाई चाहिँ भित्र लेखिदिने अनि कोष्ठको बाहिर चाहिँ हामीले 3 लेख्ने, किनकि 3 दुना 6 नै हुने, 6लाई चाहिँ हामीले यसो रूपमा लेखिदिने। प्लस यहाँ पनि सेम यस्तै गर्ने, वाइलाई यहाँ लेख्ने, 6लाई हामीले चाहिँ 2लाई भित्र अनि 3लाई बाहिर भनेपछि 2 3 6 हुन्छ, यसरी लेखिदिने, ठिक छ। अहिले क्युबवाला पार्टमा हामीले यसरी नै गर्नु पर्यो। त्यसपछि भयो यो ए, यो कोष्ठभित्र भएको पुरै ए हो, a cube plus b cube भयो। ए क्युब प्लस बी क्युबको यहाँ फर्मुला छ, यही अनुसार हामीले बनाउनुपर्छ। अब a cube plus b cube पहिला त a plus b, a plus b, त्यसपछि ए स्क्वायर, ए स्क्वायर भनेको यो 2 एक्सको स्क्वायर, 2 एक्सको square, a square minus ab, ab भनेको यो ए एक्स स्क्वायर र वाइ स्क्वायरको गुणा, x square into y square plus b square भनेको चाहिँ वाइ स्क्वायरको स्क्वायर। त्यसपछि यो सेमै छ, त्यसपछि एक्सको एक्स 2 गुणा 2 कति भयो, 4 भयो, plus x square into y square, x square y square plus वाइको वाइ, 2 इन्टु 2 यहाँ कति हुने भयो, 4 हुने भयो। बस यति बुझ्नुभयो होला है, सजिलो थियो। यसमा केही अप्ठ्यारो छ? यसमा कहीँ अप्ठ्यारो छ? कहीँ पनि नहुनु पर्ने हो। जस्तै यसमा चाहिँ हेरिदिउँ है एकछिन। यहाँनिर चाहिँ के भयो भन्दाखेरि ए प्लस बीको होल स्क्वायर छ, यसको सूत्र खोलेको है, ए प्लस बीको होल स्क्वायरको सूत्र के हुन्छ त, a square plus 2 ab plus b square, यसको ठाउँमा यसको सूत्र लेखेँ, ठिक छ। त्यसपछि यो हेर्नु होला है, ए अब यहाँ ए प्लस बी एकम, ए प्लस बीलाई एकलाई गुणा गर्दाखेरि ए प्लस बी नै हुने भयो। फेरि यो ए प्लस बीलाई यो माइनसले गुणा गर्ने, माइनस प्लस माइनस ए को ए, माइनस प्लस माइनस बी को बी, बस प्लस 1 को स्क्वायर 1, बस यो आन्सर भइहाल्यो। क्वेसन नम्बर 6 मा यहाँ हामीले चाहिँ यहाँ जे गर्यौँ त्यही प्रोसेस यहाँ पनि लगाउनु त, तर चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि प्लस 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 सब प्लस, यसमा चाहिँ माइनस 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 भनेपछि यसमा प्लसवाला सूत्र लगाएँ, यसमा माइनसवाला 6 नम्बरमा। सो यसमा चाहिँ सुरुको काम मैले के भनेको थिएँ हजुरलाई चाहिँ साझा हेर्ने, साझा छ केही अरूमा चाहिँ काहीँ पनि थिएन, त मैले कुरा गरेन। यसमा चाहिँ साझा छ, छ एम साझा छ, अनि 2 पनि साझा हो है सँगै, भनेपछि 2 र एम साझा हो। यसमा दुइटैमा के साझा हुने, 2 पनि एम पनि, दुईटा साझा कुराहरू छ हामीसँग। सो 250बाट हामीले चाहिँ 2 साझा लिँदाखेरि 125, किनकि 125 इन्टु 2 भनेको 250 हुन्छ नि त। 125 इन्टु 2 भनेको 250 हुन्छ। 125 इन्टु 2, 2 त साझा आइसक्यो भने 125 बाँकी। अनि त्यसपछि एउटा एम पनि साझा छ, भनेपछि यहाँ 4वटा एम थियो, एउटा एम साझा आइसकेपछि यहाँ 3वटा एम, एम क्युब बच्यो, प्लस सरी माइनस यो 2 र एम त साझा गइसक्यो नि त, अनि केही पनि बाँकी रहेन नि त 1। अब यो सेम लेख्ने लास्टसम्म 125 भनेको 5को क्युब हो, एम क्युबको एम क्युब नै भयो, माइनस 1लाई हामीले 1को क्युब भन्न सकिहाल्यौँ। त्यो यो सेम छ, 5को पनि क्युब एमको पनि क्युब भने 5 एमको होल क्युब माइनस यो सेम। अब त्यसपछि चाहिँ यहाँनिर चाहिँ सूत्रमा राख्ने हो, A cube minus B cube भयो, A cube minus B cube सूत्र यहाँ छ, सुरुमा ए माइनस बी छ, सुरुमा ए यो माइनस यो 1 भनेको बी, त्यसपछि यहाँनिर A square plus AB plus B square. So A square भनेको चाहिँ यो 5 एमको स्क्वायर हो, 5 एमको स्क्वायर भनेको 5को पनि स्क्वायर एमको पनि स्क्वायर, 5को स्क्वायर 5, 5को स्क्वायर 5 25 होइन, एमको स्क्वायर भनेको एम स्क्वायर प्लस अब त्यसपछि चाहिँ यहाँनिर एबी छ, एबी भनेको यो 5 एम र 1को गुणा, 5 एम एकम 5 एम होइन, 5 एकम 5 एम एकम 5 एम प्लस बी स्क्वायर भनेको चाहिँ 1को स्क्वायर, सो 1को स्क्वायर भनेको 1 नै भइहाल्यो, यति भइहाल्यो। यो बुझ्नुभयो, यो बुझ्नुभयो, यो पनि बुझिहाल्नुहुन्छ, किनकि यहाँ अरू केही पनि छैन, सजिलो छ। हेर्नुहोस् त, यहाँ सुरुमा साझा हेर्दाखेरि चाहिँ हामीले यहाँ वाइ साझा देखिहाल्छौँ, वाइ साझा लिने अनि भित्र यो बाँकी रहन्छ। यसमा चाहिँ सेम प्रोसेस लगाएर चाहिँ यहाँनिर चाहिँ यसको खण्डीकरण गर्नु होला, ठिक छ। यसमा पनि सेमै हो है, यसमा पनि सेम हो। यो क्वेसन चाहिँ हेर एकैछिन, किनकि विद्यार्थीहरू यसमा अलिकति ठुलो देखेर अप्ठ्यारो मान्छन्। यो क्वेसन नम्बर ग, एउटा सानो यहाँनिर चाहिँ यति जुम गर्दाखेरि हुन्छ नि, ल हेर्नु होला है। यहाँनिर चाहिँ एउटा कुरा म सुरुमै क्लियर गरिदिन्छु। यहाँनिर त विद्यार्थी भाइ बहिनीहरू, यो मैले चाहिँ आइडिया मात्रै दिएको थिएँ, एआईको युज गरेर मैले यो नोट लेखाएको हो। तर यहाँनिर चाहिँ एउटा सानो अरू सब सही छ, सब सही छ है, आन्सर सही छ। यहाँनिर यो माइनस छ नि, यो माइनस कहाँबाट आयो भन्ने कुरा आउला हजुरको माइन्डमा पनि। यो माइनस होइन, यो गलत छ है, यो माइनस होइन, अरू यो बाहेकको सब ठिक छ, यति मात्र है, यो माइनस होइन है। सार्दै हुनुहुन्छ भने यो माइनस नलेख्नु होला। यहाँनिर हेर्नुहोस् है, यो वाला माइनस ए को अगाडिपट्टिको यो माइनस नलेख, मैले छोपेको छु हातले, मैले हातले छोपेको छु, यो वाला माइनस नलेख्नु होला, छैन है। यहाँ पनि यो मिस्टेकले आएको हो, मैले हजुरलाई भन्दैछु, यो माइनस चाहिँ होइन, ठिक छ। ल अब हेरौँ है, यो बाहेकको अरू कुराहरू हेरौँ। घमा हामीले चाहिँ यो दुईवटा यो दिएको छ, यसमा चाहिँ हामीले चाहिँ बनाउनु भनेको त्यही हो, A cube minus B cube. A cube minus B cube बनाउनुको लागि यहाँ ए क्युब त बनेकै छ, यो त लेखिहाल्यौँ। यसलाई बी क्युब बनाउनुको लागि हामीलाई 8 भनेको कतिको क्युब हो, 2को क्युब हो। सो यहाँ 8लाई हामीले 2को क्युब लेख्नौँ होइन, लेख्छौँ। अनि यहाँ बी ए प्लस बीको होल क्युब छ नि, यो 8 भनेको 2को क्युब, ए प्लस बीको होल क्युब पनि छ, यहाँ 2को पनि क्युब छ भने 2 अनि ए प्लस बीको होल क्युब है त। यसलाई यसो लेखेको के, किनकि यसलाई चाहिँ हेर्नुहोस् है, यसलाई चाहिँ माथि लग्यो होइन, उल्टो स्टेपमा हेरौँ त, 2को क्युब भनेको 8 सही छ, ए प्लस बीको क्युब भनेको ए प्लस बी क्युब बस। यसलाई यस्तो लेख्न मिलिहाल्यो, किनकि यो भनेको यही हो। त्यसपछि है, त्यसपछि यहाँनिर चाहिँ A cube minus B cube जस्तो भयो, A cube minus B cube जस्तो भयो भने यसको फर्मुला लगाउने, A cube minus B cube formula सुरुमा ए माइनस बी हो कोष्टमा। सो ए माइनस बी भनेको यो ए माइनस यो बी, त्यसपछि ए स्क्वायर अर्को कोष्ट लगाएर ए स्क्वायर, ए स्क्वायर भनेपछि यो ए माइनस बीको स्क्वायर, ए माइनस बीको स्क्वायर, ए स्क्वायर, ए स्क्वायर भयो। त्यसपछि प्लस एबी हो, त्यसपछि एबी हो, ध्यान दिनु होला है, फेरि अप्ठ्यारो छैन, सजिलै छ है। एबी हो, तर एबी गर्दाखेरि ए त यहाँ छ त, यो वाला त लेखेन सर हजुरले भन्दाखेरि लेखेको छु, चिन्ता नगर्नुहोस्। एबी हो, अलिकति मिलाएर लेखेको छु, यो दुईलाई चाहिँ ए र बीलाई गुणा गर्ने भने चाहिँ यो र यो, योलाई गुणा गर्ने हो। सो गुणा गर्दाखेरि चाहिँ अब पछि मिलाउनै पर्छ, अहिले नै मिलाइदिएँ, यो दुईलाई अगाडि लेखिदिएँ होइन, ए माइनस बीलाई यहाँ लेखिदिएँ, ए प्लस बीलाई यहाँ लेखिदिएँ, ठिक छ। अनि प्लस अब यहाँ त्यसपछि बी स्क्वायर, बी स्क्वायर भनेको यसको स्क्वायर, यो स्क्वायर 2 अनि ए प्लस बीको स्क्वायर, 2को स्क्वायर 4, ए प्लस बीको स्क्वायर ए प्लस बी स्क्वायर, ठिक छ। त्यसपछि यहाँ ध्यान दिनु होला, यो माइनस चाहिँ होइन भने है, मैले यो वाला माइनस होइन, त्यसपछि यो वाला सेम भइहाल्यो, माइनस होइन है, अहिले पनि भन्दैछु मैले, यो सेम भइहाल्यो। अब त्यसपछि के गर्ने भन्दाखेरि यो माइनसले भित्र गुणा गर्ने, सँगै दुईले पनि गुणा गर्ने। सो माइनस प्लस माइनस 2 into ए 2 ए, त्यस्तै माइनस प्लस माइनस 2 इन्टु बी 2 बी भइहाल्यो, ठिक छ। ल त्यसपछि यतापट्टि हेरौँ है त, यो सेम छ, यो सेम छ, सब सेम छ है। त्यसपछि यहाँनिर यो माइनस होइन, अहिले पनि भन्दैछु है मैले। ल अब हेर, यति छोपेको छु, अब हेर्नुहोस् है, अब त्यहाँ ए छ, ए माइनस एमा चाहिँ हामीले के गर्नु छ, यो एमा चाहिँ के गर्नु छ, माइनस गर्नु छ 2 ए होइन, एमा चाहिँ माइनस गर्नु छ 2 ए, कति हुन्छ त एमा माइनस गर्दाखेरि 2 ए माइनस ए हुन्छ, किनकि ठुलोको 2 हो, 2को चिन्ह माइनस छ, माइनस लेख्ने, एउटा चाहिँ प्लस ए एउटा चाहिँ माइनस भयो भने होइन, यो ए यो माइनस होइन भने यहाँ त प्लस हो नि त, सो एउटा चाहिँ प्लस एउटा चाहिँ माइनस छ भने माइनस हुन्छ नि त, घटाउनुपर्छ। सो 2मा 1 घटाउँदाखेरि 1 ए। सो ध्यान दिनु होला, यहाँ माइनस होइन, कन्फ्युज हुनुहुन्छ भनेपछि भनिदिन्छु म, माइनस होइन, एमा चाहिँ के गरेको, माइनस गरेको दुई ए, एमा चाहिँ दुईवटा ए घटाउँदाखेरि माइनस ए हुन्छ, हजुरले सानो क्लासमा सिकिसक्नुभयो। त्यसपछि माइनस बी छ एउटा हैन, यतापट्टि हामीसँग माइनस बी छ अनि त्यस्तै माइनस टू बी छ, minus b minus two b कति हुन्छ, माइनस थ्री बी। त्यसपछि यसमा मैले सूत्रमा लेखेको होइन, ए माइनस बी होल स्क्वायरको सूत्र खोलेको, यहाँ a square minus two ab plus b square, ठिक छ, प्लस दुईको दुई, त्यसै होइन a minus b a plus b, यो त सूत्र हो नि, a minus b a plus b भनेको a square minus b square plus फोरको four, a plus b whole square भनेको पनि सूत्र खोले यसको a square plus two b plus b square, ठिक छ, यो सेम छ है, सेम लेखेँ। त्यसपछि यहाँनिर यो कसरी भयो हेर्नुहोस्, यहाँ कतिवटा ए स्क्वायर छ, एउटा ए स्क्वायर यहाँ छ, एक ए स्क्वायर यहाँ छ। त्यसपछि यो दुईले पनि भित्र गुणा गर्नुपर्छ नि त, एक दुईवटा स्टेप छुटेको छ यहाँनिर, भनेको यहाँ स्किप गरेको हो, म बुझाउनु चाहिँ बुझाउँछु हेर्नु है सजिलो तरिकाले। एउटा ए स्क्वायर यहाँ छ, ठिक छ, यो दुई इन्टु ए स्क्वायर, दुईवटा ए स्क्वायर यहाँ छ, एउटा यहाँ छ, दुईवटा यहाँ छ, कति भयो, तिनवटा भयो, ठिक छ। त्यसपछि चार इन्टु ए स्क्वायर, चार ए स्क्वायर भनेको चारवटा ए स्क्वायर यहाँ छ, एउटा यहाँ थियो, दुईवटा यहाँ थियो, तिनवटा भयो, तिन प्लस चार सातवटा भयो, त्यही भएर सात ए स्क्वायर भयो है यहाँ। अब एबीको कुरा गरौँ, ठिक छ। अब यहाँ हेर्नु, सजिलोको लागि यहाँ हेरौँ पहिला, यो प्लस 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 चार दुना आठ एबी, चार दुना आठ एबी, हामीसँग यो चारले गुणा गर्दाखेरि कति एबी भयो, आठ एबी भयो। आठ एबीमा माइनस गर्ने यो दुई एबीलाई, आठ एबीमा दुई एबी घटाउँदाखेरि छ एबी भयो होइन, यहाँ प्लस इन्टु प्लस प्लस हुन्छ, अनि यहाँ आठ एबीमा दुई एबी घटाउँदाखेरि छ एबी, ओके ओके। त्यसपछि हेर्नुहोस् है, यसमा हेर्नुहोस् बी स्क्वायरवाला कुरा पनि गरौँ। यहाँ हेर्नु है, चारले भित्र गुणा गरौँ, चारले भित्र गुणा गर्दाखेरि चार इन्टु बी स्क्वायर चार बी, चार बी स्क्वायर यहाँ छ होइन, चार इन्टु बी स्क्वायर चार बी स्क्वायर यहाँ छ, एउटा बी स्क्वायर यहाँ छ, चार बी स्क्वायरमा जोडौँ एउटा बी स्क्वायर, पाँचवटा बी स्क्वायर भयो। पाँचवटा बी स्क्वायर भइसकेपछि चाहिँ घटाउनु पर्छ, कतिवटा बी स्क्वायर त यहाँ माइनस छ नि त, घटाउनु पर्छ। पाँचवटा बी स्क्वायरमा चाहिँ माइनस गर्नुपर्छ दुईवटा बी स्क्वायर, पाँचमा दुईवटा घटाउँदाखेरि तिनवटा बी स्क्वायर भयो, ठिक छ। ल त्यसपछि यो चाहिँ सेमै छ, यसमा के भयो भन्दाखेरि दुइटैमा के सेम छ, माइनस सेम छ, सो माइनस साझा, यहाँ ए अनि यहाँ माइनस साझा गइसकेपछि प्लस बी भनेपछि यो बाँकी होइन थ्री बी। यो त मैले हजुरले क्लास एटमै सिकाइसकेँ होइन, यहाँनिर किन प्लस आउँछ भनेर त हजुरले भिडियो हेर्नुभएको थियो भने क्लास एटमा सब्सक्राइब गर्नुभएको थियो भनेपछि बुझिहाल्नुभयो होला, यहाँ पनि सजिलै थियो। ल यति बुझ्नुभयो भनेपछि अब हामीले चाहिँ क्वेसन नम्बर 6 पनि सिद्ध्याइहाल्यौँ। अब हामी जाउँ क्वेसन नम्बर 7मा, ठिक छ। क्वेसन नम्बर 7मा चाहिँ हामीलाई चाहिँ क्वेसन नम्बर 7मा एउटा एक्स फिट किनारा भएको घनाकार काठको मुढाबाट 7 फिट किनारा भएको एउटा घनाकार टुक्रा काटेर निकालेपछि उक्त काठको मुढामा कति घनफिट बाँकी रह्यो होला भनेर भनेको छ। यहाँ एउटा चाहिँ के रहेछ भन्दाखेरि हामीसँग यसो ठुलो मैले यहाँ चित्र पनि बनाइदियो भनेको थिएँ, सो चित्र पनि बनाइदिएको छ, हेर्नु होला है। यहाँ एउटा एक्स फिट किनारा भएको घनाकार काठको मुढा छ हामीसँग एउटा, यो हेर्नुहोस् एक्स फिट किनारा भएको होइन, एक्स फिट किनारा भएको यो घनाकारको के छ त हामीसँग मुढा छ होइन, काठको मुढा छ। यो काठको मुढाबाट के भयो भन्दाखेरि 7 फिट किनारा भएको एउटा घनाकार टुक्रा काट्यो के, यो ठुलो मुढाबाट एउटा सानो मुढा निकाल्यो, एउटा सानो टुक्रा काट्यो। यहाँ हेर्नुहोस् त, यहाँ काटेको वाला देखाएको छौँ, जसको चाहिँ घनै काटेको, काट्नका लागि सानो घन काटेको, तर काट्दाखेरि चाहिँ यसको लेन्थ कति राख्यो त 7 फिट, त्यो सबै 7 फिट के किनारा भने सबै किनाराहरू 7 फिट हुने गरी एउटा चाहिँ सानो टुक्रा काट्यो है, यो ठुलो टुक्राबाट सानो टुक्रा काट्यो, घनै काट्यो। भनेपछि उक्त काठको मुढामा कति घनफिट बाँकी हो भने चाहिँ कति घनफिट, घनफिट भनेको आयतन हो होइन, घन भनेको के को एकाइ हो त होइन, फिट क्युब भनेको जसरी सेन्टिमिटर स्क्वायर, स्क्वायर भन्ने बित्तिकै एरिया बुझ्नुहुन्छ, क्युब भन्ने बित्तिकै आयतन बुझ्नुहुन्छ होइन, क्षेत्रफल बुझ्नुहुन्छ, त्यसै आयतन बुझ्नुहुन्छ क्युब भन्ने बित्तिकै। त्यस्तै यसमा पनि यहाँनिर घन फिट भन्यो भनेपछि आयतन हो, कति आयतन रह्यो होला त्यो निकाल। यहाँ चाहिँ एक्स भनेको चाहिँ ठुलो हो भनेको छ 7 भन्दा होइन, यो जुन एक्स छ नि यो 7 भन्दा चाहिँ ठुलो हो होइन, यो ठुलो नै त छ, त्यो पनि बुझ्नुपर्छ। यहाँनिर चाहिँ त्यो योभन्दा यो एक्स फिटभन्दा ठुलो त काट्न सकिँदैन नि त, त्यो पनि भन्नु पनि पर्यो, क्वेसनले ठिक गरेको छ। यहाँनिर चाहिँ एक्स भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ 7 भन्दा ठुलो हो। अब हेरौँ है के गर्ने, सुरुमा हामीसँग कति आयतन थियो त्यो निकालौँ भनेको यो ठुलो घनको आयतन निकालौँ होइन। ठुलो घनको आयतन भनेको चाहिँ हाम्रो चाहिँ ठुलो घनको आयतन कसरी आउँछ त, यो लम्बाइको हामीलाई थाहा छ घनको आयतन भनेको एल क्युब हो। एल क्युब भनेको एल भनेको लम्बाइ, लम्बाइको क्युब, लम्बाइको क्युब भनेको यो एक्स फिटको क्युब, एक्स फिटको क्युब भनेको एक्सको पनि क्युब फिटको पनि क्युब, त्यही भएर एक्सको पनि क्युब फिटको पनि क्युब। त्यसपछि काटिएको सानो घनको आयतन भने यो सानो घन काटिएको छ, यसको आयतन कति हो त? यसको आयतन निकाल्नको लागि यसको जुन लम्बाइ हुन्छ, यो किनारा हुन्छ, किनाराको क्युब गर्ने भनेको 7 फिटको क्युब गर्ने। 7 फिटको क्युब भनेको 7को पनि क्युब, फिटको पनि क्युब। 7को क्युब 243 हुन्छ, फिटको क्युब फिट क्युब नै भइहाल्यो। अब कति बाँकी रह्यो त? अब यति त गइहाल्यो भनेपछि यसलाई घटाउनु पर्यो नि, जति पनि गयो आयतन, यो आयतनलाई घटाइदिएपछि बाँकी आयतन त थाहा भइहाल्छ हामीलाई। सो बाँकी काठको आयतन कति भयो भन्दाखेरि जम्मा आयतनबाट यो गएको आयतन घटाइदिने। जम्मा आयतन भनेको चाहिँ यहाँ हामीले निकालेका छौँ ठुलो घनको आयतन यति हो। यसमा चाहिँ के गरिदिने? माइनस गरिदिने। के माइनस गरिदिने भन्दाखेरि यो वाला माइनस गरिदिने, ठिक छ। त्यसपछि यहाँ उत्तर कति भयो भन्दाखेरि यति हो, यति बाँकी रह्यो, यति फिट क्युब बाँकी रह्यो भनेर हाम्रो चाहिँ यो के भयो? उत्तर भयो। ल, यसरी चाहिँ हामीले आज यो क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 7 सम्मका सबै क्वेसनहरू आशा छ सजिलै बुझ्नुभयो होला। मैले सजिलै सम्झाउने प्रयास गरेको थिएँ। सो हजुरले चाहिँ सजिलै बुझ्नुभयो होला। कस्तो छ, कस्तो बुझ्नुभयो कि बुझ्नु भएन, के छ, मैले पढाएको मनपर्छ कि के छ, त्यस्तो सुझाव सल्लाहहरू छ केही भनेपछि त्यो पनि कमेन्ट गर्नुहोला। सो आजको भिडियो हजुरलाई मन पर्यो भनेपछि यो भिडियोलाई नभुलेर लाइक गरिदिनुहोस्, किनकि हजुरले सपोर्ट गर्नुभयो भने यस्तै नलेजफुल भिडियोहरू हजुरलाई लागि म वर्षैभरि ल्याउनेछु अनि हजुरलाई चाहिँ म्याथमा ए प्लस ल्याउन, हजुरलाई ए प्लस ल्याउने बनाउनेछु। अनि हजुरले चाहिँ यो लाइक गर्नुभयो भने सँगसँगै यो हाम्रो चाहिँ यो च्यानललाई चाहिँ सेयर भनेको यो भिडियोलाई सेयर गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई चाहिँ अलमा सेट गरिदिनु होला अनि मेरो लागि एउटा प्यारो कमेन्ट गरेर जानु होला। ल विद्यार्थी भाइ बहिनीहरू, आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.